हेलो, नमस्ते, welcome to Quiz Nepal. आजको क्विजमा नेपाली चलचित्र सम्बन्धित सबै किसिमका प्रश्नहरू सोधिएका छन्। अब सुरु गरौँ। नेपालको पहिलो चलचित्र कुन हो? महानायक राजेश हमालको पहिलो चलचित्र कुन हो? नायक शिव श्रेष्ठको पुरा नाम के हो? हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको महजोडी उपनाम कुन कलाकारले राखिदिएका हुन्? नेवारी भाषाको पहिलो चलचित्र कुन हो? नेपाली नायक विराज भट्टको वास्तविक नाम के हो? नायिका निरुता सिंहको जन्म इन्डियाको कुन ठाउँमा भएको हो? टेलिचलचित्र सुरबेसुरमा हरिवंश आचार्यका बुवा राजाराम पौडेल को हुन्छन्? निर्देशक तुलसी घिमिरेको आफ्नो जीवनसँग आधारित चलचित्र कुन थियो? नायक भुवन केसी नायक हुनुभन्दा पहिले के थिए? सन् 2000मा रिलिज भएको चलचित्र पिजडामा निखिल उप्रेतीले कतिौँ तलाबाट हाम फालेका थिए? टेलिचलचित्र लाल पूर्जामा मदन कृष्ण श्रेष्ठलाई कुन नामले चिनिन्छ? नेपालको पहिलो सिनेमा हल कुन हो? यो सुनिराख्नु भएको आवाज कसको हो?
यो स्याउ हो कि आलु हो? होइन, यहाँ त जे पनि आलुको बनाउँदो रहेछ, फेरि यो च्याउ पनि आलुकै बनाएको हो कि भन्ने हो।
17औं एपिसोड पहिले नेपाली टेली चलचित्र हिजो आजको कुराको नाम के राखिएको थियो? भारतका चर्चित सङ्गीतकार उदित नारायण झाले खेलेको नेपाली पहिलो चलचित्र के थियो? सुनिल थापाले सुरुवात गरेको पहिलो सिनेमाको नाम के हो? राता मकै थेगो सुरुवात गर्ने कलाकारको नाम के हो? नायिका मनिषा कोइरालाको पहिलो फिल्म कुन हो? शिवश्रेष्ठ नेपाल बाहेक कुन देशका प्रसिद्ध नायक थिए? नेपाल टेलिभिजनबाट प्रसारण हुने टेलिचलचित्र हिजो आजको कुरा जम्मा कति एपिसोड थियो? नेपाली भाषाको पहिलो चलचित्र कुन हो? अब यो प्रश्न तपाईहरूको लागि। आजको क्विज यति नै। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।